बालेन सरकारको अर्को कडा कदम। 31 वर्ष पुरानो रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय। अब सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमण गर्नेहरूलाई कानून बमोजिम कारबाही हुने। नवलपरासी सुस्ता क्षेत्रमा अनुमति बिना हतियारसहित भारतीय सुरक्षाकर्मी प्रवेश, स्थानीयद्वारा प्रतिकार, सरकारले भन्यो आवश्यक कदम चालिनेछ। मन नपरेको खण्डमा प्रधानमन्त्री फाल्ने अधिकार संसदले राख्ने अर्थमन्त्रीको दाबी। यता अर्थमन्त्री वाग्लेमाथि संसदीय छानबिन समिति गठन गर्न नेकपाको माग, संसदलाई हेपेर अभिव्यक्ति दिएको आरोप। विपक्षीलाई सरकारको जवाफ, अर्थमन्त्रीमाथि छानबिन समिति बन्दैन। सरकारलाई अब ट्रेड युनियन हटाउने बाटो खुल्यो, अन्तरिम आदेशले पाएन निरन्तरता। विद्यालयका कर्मचारी आन्दोलित, माग पूरा नभए असार 5 गतेदेखि कामकाज ठप्प पार्ने चेतावनी। नेपाली ब्रोले गरे हत्या गरेको स्वीकार, प्रेमिका भनिएकी युवती प्रहरी नियन्त्रणमा। परराष्ट्र मन्त्री शिशिर खनाल भोलि आइतबारदेखि 4 दिन औपचारिक भ्रमणका लागि चीन जाने, द्विपक्षीय वार्ता र चीनका उच्च स्तरीय पदाधिकारीहरूसँग छलफल गर्ने तयारी। मध्य प्रदेशका स्थानीयवासी आन्दोलित, प्रदेशसभा अगाडि टायर बालेर विरोध प्रदर्शन। शेरबहादुर देउवाको क्रियाशील सदस्यता अद्यावधिक गरेको कार्ड भाइरल, सचिवालय भन्छ भ्रामक हो। बालबालिकालाई सैन्य बलमा लगाउन निषेध गर्दै कानून बनाउन सर्वोच्चले दियो निर्देशनात्मक आदेश। प्रचण्ड र बाबुराममाथि युद्ध अपराधमा प्रत्यक्ष फौजदारी अभियोजन गर्न आदेश दिन अस्वीकार। काभ्रेमा यात्रुवाहक बस दुर्घटना, मृत्यु हुनेको संख्या 8 पुग्यो, दुर्घटनाको अनुसन्धान हुँदै। वीर अस्पतालका करार कर्मचारी आन्दोलित, सेवा सुविधाबाट वञ्चित गराइएको गुनासो, आजदेखि पेन डाउन। यता शहीद मेमोरियल अस्पतालका स्वास्थ्यकर्मी फेरि आन्दोलित। एन्फाका अनियमितता छानबिन गर्न राखेपद्वारा उपसमिति गठन। भ्रष्टाचार, आफू खुसी वैदेशिक भ्रमण र अनावश्यक नियुक्ति गरेको आरोप। सूचना र विज्ञापन सम्बन्धी सरकारी निर्णय विभेदकारी भएको भन्दै पत्रकारहरू आन्दोलित, गरे देशभर प्रदर्शन। लागु औषध ओसार पोसारमा अनेक जुक्ति, हुलाक चिठीबाटै भारतबाट ठूलो परिमाणमा पोखरा सप्लाई। 4 अङ्क घटेको सेयर बजारमा बढ्यो कारोबार, यता तोलामा 5300 बढ्यो सुनको भाउ। चर्चा फुटबल महाकुम्भ विश्वकप 2026 को, यस्ता छन् रातो पहेँलो कार्ड र खेलाडी प्रतिबन्धका नियमहरू। रुस युक्रेन युद्ध पहिलो विश्वयुद्धभन्दा पनि लामो, 4 वर्ष कर्दा पनि भएन युद्ध विराम। र आजको हेल्थ टिप्समा के तपाईलाई दाँत सम्बन्धी रोग लागेर हैरान हुनुहुन्छ? दाँत सम्बन्धी रोग लाग्नबाट बच्ने उपायको बारेमा जानकारी सहित हामीले पढेका मुख्य समाचारको पूरा विवरण युट्युब च्यानल अग्नि पोस्ट न्युज हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, अग्निपोस्ट.कमको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म राजु गिरी। आज मिति 2083 जेठ महिनाको 30 गते शनिबार। आज सूर्योदय बिहान 5:09 छ भने सूर्यास्त साँझ 6:59 हुनेछ। सधैँझै आज पनि हामी उपस्थित भएका छौँ आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। तपाईँले अझैसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। 31 वर्ष पुरानो रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णयको प्रसङ्गबाट। सरकारले काठमाडौँ महानगरपालिकाभित्र 1800 रोपनीभन्दा बढी सार्वजनिक तथा सरकारी जग्गा खाली गर्न बाटो खुला गरेको छ। 2052 सालमा सिफारिस भएर पनि हालसम्म कार्यान्वयनमा आउन नसकेको सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग अर्थात् रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गर्दै शुक्रबार बसेको मन्त्री परिषद बैठकले उक्त बाटो खोलेको हो। सर्वोच्च अदालतबाट उक्त प्रतिवेदन कार्यान्वयन गर्नु भनी सरकारका नाममा जारी निर्देशात्मक आदेश टेकेर देशभरका सरकारी तथा सार्वजनिक जग्गाको व्यवस्थित अभिलेख राखी त्यस्ता जग्गा संरक्षण गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। मन्त्री परिषद बैठकले यो निर्णय कार्यान्वयनका लागि भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको प्रधानमन्त्रीकी प्रेस सल्लाहकार दीपा दाहालले जानकारी दिइन्। मन्त्री परिषदको यो निर्णयसँगै 2021 सालको नापीका आधारमा रावल आयोगको प्रतिवेदनले समेटेको तत्कालीन काठमाडौँ महानगर क्षेत्रका 35 वटै वडामा अतिक्रमण भएको सम्पूर्ण अर्थात् 1859 रोपनी 14 आना 3 पैसा 3 दाम सार्वजनिक तथा सरकारी जग्गाहरू खाली गर्ने बाटो खुलेको उनले बताइन्। उनका अनुसार उल्लेखित सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमणकारीहरूलाई प्रचलित कानून बमोजिम कारबाही गर्ने प्रक्रिया पनि अघि बढ्ने भएको छ। काठमाडौँ महानगर क्षेत्रमा तत्कालीन समयमा जम्मा 18,941 रोपनीभन्दा बढी सार्वजनिक तथा सरकारी जग्गा रहेकोमा रावल आयोगले अध्ययन गर्दासम्म 1,859 रोपनी भन्दा करिब 10% बढी जग्गा अतिक्रमण भइसकेको उनले जानकारी दिएकी छन्। उनका अनुसार यस क्रममा 1187 जना अतिक्रमणकारीले 308 वटा कित्ता सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी निजी प्रायोजनमा उपभोग गरिरहेका थिए। यसबाहेक थप 6906 जना अतिक्रमणकारीले 1762 कित्ता सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी आफ्नो निजी जग्गामा घुसाउँदा जम्मा 8093 जना अतिक्रमणकारीले 2070 कित्ता सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरेको अवस्था रहेको उनले बताइन्। तत्कालीन सरकारले सरकारी तथा सार्वजनिक जग्गाको व्यापक अतिक्रमण, गैरकानुनी दर्ता तथा सार्वजनिक सम्पत्तिको संरक्षण सम्बन्धी गम्भीर समस्या समाधान गर्ने उद्देश्यले 2050 असोज 21 गतेको निर्णय अनुसार सरकारका तत्कालीन पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा उच्च स्तरीय आयोग गठन गरेको थियो। आयोगले काठमाडौँ नगर क्षेत्रभित्र भएका सरकारी तथा सार्वजनिक जग्गाहरूको अतिक्रमणको अवस्थाबारे विस्तृत अध्ययन गरी 2052 सालमा सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा शुक्रबार भारतीय सुरक्षाकर्मी एसएसबीहरू छिरेपछि स्थानीय र सुरक्षाकर्मीहरूबीच विवाद उत्पन्न भएको छ। सिमाना पार गरेर नेपाली भूमिमा प्रवेश गरेपछि स्थानीयहरूले त्यसको प्रतिकार गरेका हुन्। त्यहाँका स्थानीयका अनुसार स्थानीयहरूले सुरुमा सीमा पार गर्नुको कारण सोधेका थिए, तर सुरक्षाकर्मीहरूले स्थानीयहरूको कुरा नसुनी सीमाभित्रै रहेपछि उनीहरूले प्रतिकार गरेका हुन्। एक स्थानीयका अनुसार सीमा क्षेत्रमा एसएसबी गस्ती गर्न आएका थिए। हतियारसहित उपस्थित भएका सुरक्षाकर्मीहरूलाई देखेपछि नागरिकहरूले पनि आफ्नो आक्रोश पोखेका थिए। एसएसबीको निरन्तर उपस्थितिमाथि पनि प्रश्न उठाएका थिए। यता यस विषयमा सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले आवश्यक कदम चाल्ने बताएका छन्। सुस्तामा बस्नुभएको नागरिकले भूमिलाई रक्षा गरेर बस्नुभएको छ, उहाँहरूलाई नमन गर्नुपर्छ, उनले भने। यस सम्बन्धी परराष्ट्र मन्त्रालयले आवश्यक कदम चाल्नेछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन नपरेको खण्डमा प्रधानमन्त्री फाल्ने अधिकार संसदले राख्ने बताएका छन्। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा उनले यस्तो बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुसबु ओलीले संसदबाट पास हुने बजेटले कार्यान्वयनको चरणमा धेरै अधिकार कार्यपालिकाले नै निर्णय गर्ने गरी अधिकार प्रत्यायोजन गर्ने प्रावधानहरू रहेको भनेर प्रश्न गरेकी थिइन्। जवाफमा अर्थमन्त्री वाग्लेले भने, बेस्ट मिनिस्टर प्रणालीमा यही नै हो। ओभरअल म्यान्डेट व्यवस्थापिकाले कार्यपालिकालाई दिन्छ। यहीँनिर अर्थमन्त्री वाग्लेले मन नपरेको खण्डमा प्रधानमन्त्री फाल्ने अधिकार संसदले राख्ने बताएका हुन्। कार्यपालिका अथवा प्रधानमन्त्री नियुक्त गर्ने थलो यही नै हो, त्यसैले यो सार्वभौम छ। मन नपरेको खण्डमा सरकारै फाल्न पाइने अधिकार यही थलोमा राख्छ, अर्थमन्त्री डाक्टर वाग्लेले भनेका छन्। यता नेपाली कम्युनिस्ट पार्टीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गरेको छ। प्रतिनिधि सभा बैठकको सुरुमा बोल्दै पूर्व अर्थमन्त्री वर्षामान पुनले संसदलाई हेप्ने गरी वाग्लेले अभिव्यक्ति दिएको भन्दै छानबिनको माग गरेका हुन्। पुराना दलले 67वटा हेरफेर गरेकोमा मैले 7वटामा हेरफेर गरे भन्ने हिसाबले मन्त्री वाग्लेले बोलेको भन्दै आपत्ति जनाए। यो विषय उठाउने सांसदहरूलाई मन्त्री वाग्लेले पुराना काण्डको फाइल खोल्ने धम्की दिएको भन्दै यो आपत्तिजनक भएको बताए। पूर्व अर्थमन्त्री पुनले यो विषय शुक्रबारको लेखा समिति बैठकमा पनि उठाएका थिए। उनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले हेप्ने गरी बोलेको भनेर ध्यानाकर्षण गराएका थिए। पुनले अर्थमन्त्री सुरुमा शङ्काको लाभ दिएको भए पनि पछिल्लो घटनाक्रमले उनको भूमिकामाथि नै प्रश्न उठाएको बताए। उनले संसदलाई दबाब दिने वा धम्काउने प्रयास भएको दावी गर्दै यसप्रति गम्भीर आपत्ति जनाए। उनले अर्थमन्त्रीले 7वटा करका दर परिवर्तन गरेको भन्ने आफैले स्वीकारेकाले अब यसको निष्पक्ष छानबिन हुनुपर्ने बताए। 7वटा होस् वा 73वटा, यदि प्रक्रिया मिचेर गरिएको हो भने त्यो अपराध हो, पुनले भने। मेरो बारेमा पनि छानबिन होस्, अहिलेको पनि होस्। सांसद पुनले विगतका सांसदहरूलाई नभई यसपटक निर्वाचित नयाँ सांसदहरू मात्र रहने गरी संसदीय छानबिन समिति गठन गर्न प्रस्ताव गरे। उनले 20 लाख रुपियाँ भन्दा माथिका सवारी साधनमा कसलाई कर छुट दियो भन्ने विषय समेत छानबिनको दायरामा ल्याउनु पर्ने बताए। उनका अनुसार कर्मचारीले स्वेच्छाचारी रूपमा आर्थिक विधेयकका पाना वा व्यवस्था परिवर्तन गर्न नसक्ने भएकाले यो घटनाले संसदको मानमर्दन भएको उल्लेख गरे। त्यस्तै यता शिक्षा मन्त्री सस्मित पोखरेलले अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि छानबिन गर्नका लागि कुनै समिति नबन्ने प्रश्न पारेका छन्। अर्थमन्त्रीले बजेटमा करको दर हेरफेर गरेको भन्दै विपक्षीले संसदीय छानबिन समितिको माग गर्दै आइरहेका छन्। तर सरकारका प्रवक्ता समेत रहेका पोखरेलले अहिले कुनै समिति आवश्यक भएको आफूहरूले महसुस नगरेको बताए। उनले भने, अर्थमन्त्रीले यसमा प्रश्न बनाइसक्नु भएको छ, उठेका विषयहरूको उत्तर दिइसक्नु भएको छ, सदनमा पनि दिइसक्नु भएको छ, समितिमा पनि दिइसक्नु भएको छ। यो भन्दा बाहिर आवश्यक त्यस्तो केही पनि अहिले आवश्यक हामीलाई महसुस भएको छैन, उनले भने।
विद्यालयका कर्मचारीहरू आन्दोलित भएका छन्। बजेट वक्तव्यमा विद्यालय कर्मचारीका मागहरू सम्बोधन नभएपछि नेपाल विद्यालय कर्मचारी परिषदको समन्वयमा विद्यालय कर्मचारी युनियन, कर्मचारी संगठन, सामुदायिक विद्यालय कर्मचारी संघ र अखिलको संयुक्त मोर्चाले आन्दोलनको घोषणा गरेको हो। चरणबद्ध आन्दोलनको कार्यतालिका अनुसार सरकार अर्थ मन्त्रालय तथा अर्थमन्त्री, शिक्षा मन्त्रालय तथा शिक्षा मन्त्री र मानव स्रोत विकास केन्द्रलाई ध्यानाकर्षण पत्र बुझाएको छ। जिल्ला कार्य समितिको नेतृत्वमा शिक्षा विकास तथा समन्वय इकाइ र जिल्ला प्रशासन कार्यालयहरू सबैमा ध्यानाकर्षण गराएका छन्। आफ्ना क्षेत्रका निर्वाचित जनप्रतिनिधिहरूलाई जानकारी गराउँदै संघीय सदनमा आवाज उठाउन पनि उनीहरूले भनेका छन्। कर्मचारीहरूले थप आन्दोलनको घोषणा गरेका छन्। 28 गतेदेखि असार 4 गते कालो पट्टी बाँधेर काम गर्ने घोषणा गरेका छन्। माग पूरा नभए असार 5 गते सम्पूर्ण कामकाज ठप्प गर्ने निर्णय भएको कर्मचारीले गरेका छन्। असार 6 गते दोस्रो चरणको आन्दोलन घोषणा गर्ने कर्मचारीहरूले जनाएका छन्। एक साता अघि तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा नेपाली ब्रो भनिने कुमार थापा मगरद्वारा पत्नी ईश्वरी भुजेलको हत्या प्रकरणमा पक्राउ परेका थप 3 जनामाथि प्रहरीले अनुसन्धान जारी राखेको छ। घटना लगतै शुक्रबार राति नेपाली ब्रो भनिने कुमार थापा मगरलाई प्रहरीले बालाजुबाट नियन्त्रणमा लिई त्यहाँ स्थित प्रहरी वृत्तको हिरासतमा राखेको थियो भने भोलिपल्ट थप 3 जना पक्राउ परेका थिए। पक्राउ पर्नेमा नुवाकोट तारकेश्वर गाउँपालिका 3 घर भई काठमाडौँको तारकेश्वर नगरपालिका बस्ने 36 वर्षका विक्रम थापा मगर, बालाजु बस्ने 40 वर्षीय पूजन थापा र जुम्ला घर भई गोकर्णेश्वर जोरपाटी बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार चारैजना प्रतिवादीको बयान कागज भइरहेको छ। हालसम्म उनीहरू अनुसन्धानकै क्रममा छन्। पक्राउ परेका मध्ये विक्रम नेपाली ब्रोका आफ्नै भाइ हुन् भने पूजन र प्रतीक्षा साथी हुन्। मृतक ईश्वरी भुजेलको माइती पक्षले दिएको जाहेरीका नाममा उल्लेख भएका कारण विक्रम, पूजन र प्रतीक्षालाई पक्राउ गरिएको हो। घटनाको अनुसन्धानमा संलग्न एक प्रहरीका अनुसार नेपाली ब्रोले अपराध कबुल गरेका छन्। अन्यले इन्कारी बयान दिएको प्रहरीले बताएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले आउँदो आइतबार अर्थात् भोलिदेखि 4 दिनसम्म चीन भ्रमण गर्ने औपचारिक तालिका सार्वजनिक भएको छ। चीनको कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा मन्त्री खनालले जेठ 31 गतेदेखि असार 3 गतेसम्म भ्रमण गर्नेछन्। भ्रमणका क्रममा मन्त्री खनालले बेजिङमा चिनिया समकक्षी वाङ यीसँग द्विपक्षीय वार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने तथा विभिन्न क्षेत्रमा सहकार्यलाई अझ गहिरो बनाउने विषयमा छलफल हुने जनाइएको छ। उनले चीन सरकारका उच्च स्तरीय पदाधिकारीहरूसँग पनि शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भ्रमणका दौरान बेजिङ स्थित नेपाली राजदूतावासद्वारा आयोजित लगानी सम्मेलनमा मन्त्री खनालले सहभागिता जनाउनेछन्। सम्मेलन मार्फत नेपालमा वैदेशिक लगानी प्रवर्धन गर्ने उद्देश्य राखिएको छ। सो अवसरमा उनले चिनिया व्यवसायी समुदायसँग अन्तर्क्रिया गर्दै नेपालमा लगानीका सम्भावना र अवसरबारे जानकारी गराउनेछन्। त्यसैगरी मन्त्री खनालको सम्मानमा नेपाली राजदूतावासले आयोजना गर्ने स्वागत समारोहमा पनि उनी सहभागी हुनेछन्। कार्यक्रममा उनले चीनमा रहेका नेपाली समुदायसँग भेटघाट तथा अन्तर्क्रिया समेत गर्नेछन्। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा कमला पुलका लागि बजेट नपरेको भन्दै स्थानीय मध्य प्रदेश सभा अघि टायर बालेर विरोध प्रदर्शन गरेका छन्। हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जिल्लालाई जोड्ने कमला पुल निर्माणमा बजेट विनियोजन नभएको भन्दै आक्रोशित स्थानीयवासी आन्दोलनमा उत्रिएका हुन्। प्रदर्शनका क्रममा उनीहरूले झुटा आश्वासन चाहिँदैन, मनोमानी चल्दैन, नयाँ कमला पुल निर्माण गर जस्ता नारा लगाएका थिए। यस्तै उनीहरूले मुख्यमन्त्री, अर्थमन्त्री र भौतिक पूर्वाधार मन्त्री विरुद्ध पनि नाराबाजी गरेका थिए। यसअघि संघर्ष समितिले संघीय सरकारको बजेटमा पनि पुल निर्माणमा बजेट नपरेको भन्दै केही दिनअघि प्रदेशसभा अगाडि विरोध प्रदर्शन गरेका थिए। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले क्रियाशील सदस्यता डिजिटल्ली अद्यावधिक गरेको भन्दै एनसीआईडी कार्ड भाइरल छ। देउवा समूह र डाक्टर शेखर कोइराला समूहले क्रियाशील सदस्यता अद्यावधिक नगर्ने बताइरहेका बेलामा देउवाको एनसीआईडी कार्ड सामाजिक सञ्जालमा भाइरल भएको हो। त्यो कार्ड सक्कली हो या नक्कली भनेर देउवाका स्वकीय सचिव भानु देउवासँग कुरा गर्दा क्रियाशील सदस्यता अद्यावधिक नगरेको र सामाजिक सञ्जालमा भ्रम छर्नका लागि नक्कली कार्ड बनाएर भाइरल गराइएको जानकारी दिए। उहाँ नेपाल बाहिर उपचारका क्रममा हुनुहुन्छ, क्रियाशील सदस्यता अद्यावधिक गर्नुभएको छैन, भानु देउवाले भने। भ्रम छर्नका लागि नक्कली कार्ड बनाएर सामाजिक सञ्जालमा भाइरल बनाउने काम भइरहेको छ, उनले भने। कांग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिका संयोजक पार्टी महामन्त्री प्रदीप पौडेलले पनि देउवाले क्रियाशील सदस्यता अद्यावधिक गरेको बारे आफूलाई जानकारी नभएको बताए।
सर्वोच्च अदालतले 18 वर्ष वा सोभन्दा मुनिका बालबालिकालाई सैन्य बलमा लगाउन पूर्ण रूपमा निषेध गर्दै कानून बनाउन सरकारलाई निर्देशनात्मक आदेश जारी गरेको छ। शुक्रबार वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू शान्तिसिंह थापा र सुनिल कुमार पोखरेल समावेश पूर्ण इजलासले बाल सेनासँग सम्बन्धित रिटमा फैसला गर्दै यस्तो निर्देशनात्मक आदेश दिएको हो। 18 वर्ष वा सोभन्दा मुनिका बालबालिकाहरूलाई कुनै पनि सैन्य बलमा समावेश वा उपयोग पूर्णतः निषेधित गरी यस्ता काम कारबाहीलाई दण्डनीय अपराध ठहर गर्ने गरी कानून निर्माण गर्नु राज्यको दायित्व हुँदा सोतर्फ तत्काल पहल गर्न भनी सरकारी निकायहरूका नाममा निर्देशनात्मक आदेश जारी गरिदिएको छ, फैसलामा भनिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको तेस्रो संशोधनले मानव अधिकारको गम्भीर उल्लङ्घनको परिभाषाबाट बाल सैनिकको प्रयोगलाई वञ्चित गरेको पनि पूर्ण इजलासले महसुस गरेको भन्दै उक्त कानून बनाउन निर्देशनात्मक आदेश दिएको हो। सशस्त्र युद्धको क्रममा बाल सेना रहेका लेनिन विष्ट लगायतले आफूहरूलाई सशस्त्र युद्धमा बाल सेनाको रूपमा प्रयोग गरेको र आफूहरूलाई अयोग्य लडाकु, बहिर्गमित जस्तो अपमानजनक शब्द प्रयोग गरेको भन्दै अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक रहेका पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र सरकार विरुद्ध रिट दायर गरेका थिए। पूर्ण इजलासले भने उक्त फैसलाले बाल सेनासँग सम्बन्धित अरू दुईवटा विषयमा परमादेश जारी गरेको छ। बाल सेनाको रूपमा रहेकाहरूलाई अयोग्य लडाकु र बहिर्गमित भन्नु संविधानको धारा 16 को सम्मानपूर्वक बाँच्न पाउने हक र धारा 18 को समानताको हक तथा बाल अधिकार सम्बन्धी महासन्धिको धारा 2 प्रदत्त विभेद विरुद्धको स्वतन्त्रताको अधिकारको समेत विपरीत रहेको देखिएको सर्वोच्चले बताएको छ। सर्वोच्चले प्रचण्ड र भट्टराईको हकमा अभियोजन भने गर्नका लागि आदेश दिइरहन नपर्ने बताएको छ। संक्रमणकालीन न्यायका प्रश्नहरू सत्य निरूपण तथा मेलमिलाप आयोगले सम्बोधन गर्ने बताएको हो। काभ्रेमा यात्रुवाहक बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। बनेपाबाट भकुण्डे बेसीतर्फ जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस नमोबुद्ध नगरपालिका 2 बुच्चाकोटमा दुर्घटनामा परेको हो। उक्त बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी रबिन विष्टले जानकारी दिए। घटनास्थलमै 8 जनाको मृत्यु भएको छ। अहिलेसम्म 16 जनाको उद्धार गरेर धुलिखेल अस्पताल लगिएको छ, डीएसपी विष्टले भने। उनका अनुसार दुर्घटनास्थलमा हेर्दा थप मान्छे भेटिएका छैनन्। चालकका अनुसार यात्रुहरू त्यति नै छन्। के कारणले दुर्घटनामा परेको भनेर प्रहरीले अनुसन्धान जारी राखेको छ। वीर अस्पतालमा कार्यरत करारका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। सेवा सुविधाबाट वञ्चित गराइएको भन्दै शुक्रबार उनीहरू आन्दोलनमा उत्रिएका हुन्। करारका कर्मचारीहरूलाई श्रम शोषण गरेको भन्दै उनीहरू आन्दोलित छन्। विगतदेखि उपलब्ध गरिँदै आएको सेवा सुविधाबाट वञ्चित गराइएको उनीहरूको गुनासो छ। यता कलङ्की स्थित शहीद मेमोरियल अस्पतालका स्वास्थ्यकर्मी पनि फेरि आन्दोलनमा उत्रिएका छन्। सरकारले तोके सरहको पारिश्रमिक उपलब्ध गराउने गरी भएको सम्झौता कार्यान्वयन नभएको भन्दै आफूहरू नेपाल नर्सिङ संघको कार्यालयमा भेला भएर धरना तथा विरोध कार्यक्रम गरिरहेको आन्दोलनरत एक नर्सले बताएकी छन्। स्वास्थ्यकर्मीहरू जेठ 5 गते भएको सहमति अनुसार 20 दिनभित्र सम्झौता कार्यान्वयन नभएपछि आन्दोलनमा उत्रिएका हुन्। पत्रिका अनुसार सहमति विपरीत प्रशासनले पूर्ण रूपमा सरकारी सरह पारिश्रमिक लागू नगरेसम्म आन्दोलन जारी रहनेछ। अखिल नेपाल फुटबल संघ एन्फाबारे छानबिन गर्न समिति गठन गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेप कार्यकारी समितिको शुक्रबार बसेको 59औं बैठकले एन्फामाथि छानबिन गर्न उपाध्यक्ष विशाल श्रेष्ठको नेतृत्वमा उपसमिति गठन गरेको राखेपका सदस्य सचिव रामचरित्र मेहताले जानकारी दिए। उक्त समितिमा कार्यकारी सदस्य सिक्का सुवाल श्रेष्ठ, चार्टर्ड एकाउन्टेन्ट प्रकाश अधिकारी र शिक्षा तथा खेलकुद मन्त्रालय प्रतिनिधि सदस्यको रूपमा छन्। राखेप खेलकुद विकास विभागका प्रशासकीय अधिकृत सानु राजा केसी उपसमितिको सचिवको जिम्मेवारी दिएको छ। समितिलाई 7 दिनको समय सीमा दिएको छ। एन्फा विरुद्ध राष्ट्रिय हित र प्रतिष्ठा विपरीत होम गेम बिक्री, राखेपको निर्देशन अवज्ञा र अवैध भत्ता वितरण, महिला साफ गेम 2024मा होटल दर रेटमा कमिसन र भ्रष्टाचार, बिना स्वीकृति आफूखुसी वैदेशिक भ्रमण, अनुदान रकमको दुरुपयोग र अनावश्यक नियुक्ति गरेको उजुरी परेको थियो। यस्तै विभिन्न समयमा भएका टेन्डरहरू प्रचलित कानून बमोजिम नगरेको, विभिन्न प्रतियोगिताहरूमा मार्केटिङ, डिजिटल ब्रोडकास्टिङ र टिकेटिङ राइट दिँदा भ्रष्टाचार गरेको समेतका बेहोरा उठाई एन्फाभित्र भइरहेको गम्भीर अनियमितता, भ्रष्टाचार र पदको दुरुपयोग सम्बन्धमा छानबिन गरी कारबाही गर्न समेत उजुरी परेको राखेपले जनाएको छ। खेलकुद मन्त्रालयमा उजुरी परेपछि शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले निर्देशन दिएका हुन्। उपसमिति संयोजक श्रेष्ठ केही दिन अघि मात्र राखेप उपाध्यक्ष नियुक्त भएका थिए। उनी राष्ट्रिय फुटबल टोलीका पूर्व गोलकिपर समेत हुन्।
कडा खालको लागु औषध LSD सहित एक भारतीय नागरिक पक्राउ परेका छन्। भारत केरलाका 28 वर्षका आयुष आजितलाई जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरोको टोलीले नियन्त्रणमा लिएको हो। पोखराको लेकसाइड क्षेत्रमा भारतीय नागरिकको आवागमन बढेपछि जिल्ला प्रहरी कार्यालय कास्कीले निगरानी तीव्र पारेको थियो। निगरानीकै क्रममा 30 वैशाखमा दिउँसो 2 बजे पोखरा 7 शहीद चोक स्थित हुलाक कार्यालय वरपर एक भारतीय युवक शंकास्पद अवस्थामा हिँडिरहेको फेला परे। ती युवकले नेदरल्यान्ड्सबाट RN 43 80 88 93 5 NL नम्बरको चिठी आएको छ भन्दै हुलाकका कर्मचारीसँग सोधपुछ गरिरहेका थिए। होटल गोक्यो लेको ठेगानामा आएको सो चिठीका बारेमा प्रहरीले होटलमा बुझ्दा आफ्नो नभएको जानकारी प्राप्त भयो। चिठी शंकास्पद लागेपछि हुलाकका कर्मचारी र जनप्रतिनिधिको रोहबरमा खोलेर हेर्दा स्टिकर जस्तो देखिने 1000 थान LSD फेला परेको प्रहरीले जनाएको छ। पक्राउ परेका ती व्यक्ति वैशाखको तेस्रो साता पोखरा आएको अनुसन्धानबाट खुलेको छ। उनी पोखरा 18 सेदी स्थित होली बेसिल गेस्ट हाउसमा बसेका थिए। प्रहरीले सो गेस्ट हाउसको कोठा खान तलासी गर्दा 7,40,000 नेपाली रुपैयाँ र एक थान मोबाइल समेत बरामद गरेको छ। LSD अर्थात् लाइसर्जिक एसिड डाइथिलामाइड एक प्रकारको कडा खालको रासायनिक लागु औषध हो। यो सानो कागजको स्टिकर जस्तो देखिन्छ र यसलाई जिब्रोमा राखेर सेवन गरिन्छ। यो लागु औषधले मानिसको मस्तिष्कमा कडा खालको भ्रम र उत्तेजना पैदा गर्ने गर्दछ। नेपालमा यसको कारोबार विरलै देखिए पनि पोखरामा ठूलो परिमाणमा पहिलो पटक फेला परेको प्रहरीले बताएको छ। यसैगरी प्रहरीले पोखराबाट 5 जना युगाण्डाका नागरिकलाई पनि पक्राउ गरेको छ। उनीहरूले एक नेपाली नागरिकलाई अलमलमा पारी 7,000 रुपियाँ र राष्ट्रिय परिचय पत्र चोरी गरेका थिए। अन्य 3 जना युगाण्डाली नागरिकलाई भने मादक पदार्थ सेवन गरी होहल्ला गर्ने र प्रहरीलाई हातपात तथा अभद्र व्यवहार गरेको आरोपमा पक्राउ गरिएको हो। उनीहरू विरुद्ध अभद्र व्यवहार सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको छ। 2026 को विश्वकपमा रातो कार्ड पाउने खेलाडीले अर्को एक खेल खेल्न पाउने छैनन्, अर्थात् एक खेलको प्रतिबन्ध लाग्नेछ। यो नियम सिधै रातो कार्ड पाउने वा दुईवटा पहेँलो कार्ड खाएर मैदान बाहिरिने दुवैका हकमा लागू हुनेछ। यदि फिफालाई आवश्यक लागेमा गल्तीको गम्भीरता हेरेर एक खेलभन्दा बढीको प्रतिबन्ध वा अन्य थप कारबाही पनि गर्न सक्छ। उद्घाटन खेलमै 3वटा रातो कार्ड देखाइएको छ, जसका कारण केही खेलाडीहरूले आफ्नो टोलीको आगामी खेल गुमाउने भएका छन्। त्यस्तै खेलाडीले फरक फरक खेलमा गरी दुईवटा पहेँलो कार्ड पाएमा पनि उनलाई एक खेलको प्रतिबन्ध लाग्नेछ। खेलाडीहरूलाई मर्का नपरोस् भनेर फिफाले पहेँलो कार्डको गणना निश्चित चरणपछि हटाउने गर्दछ। समूह चरण सकिएपछि पहेँलो कार्डको गणना शून्य हुन्छ। क्वार्टर फाइनल सकिएपछि फेरि पहेँलो कार्डको गणना शून्य बनाइन्छ। यसको अर्थ सेमी फाइनलमा एउटा पहेँलो कार्ड पाएको खेलाडीले पहिलेको कार्डका कारण फाइनल खेल गुमाउनु पर्ने छैन। रुस युक्रेन युद्ध सुरु भएको 4 वर्ष 3 महिना नाघेको छ। सन् 2022 को फेब्रुअरी महिनामा रुसले युक्रेनमाथि धावा बोलेको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले त्यतिबेला केही दिनमै युक्रेनले आत्मसमर्पण गर्छ भन्ने आकलनसहित आक्रमण गरेका थिए। तर शुक्रबारसम्म युद्ध भएको 1569 दिन पुगिसक्दा पनि यो अन्त्य हुने लक्षण देखिएको छैन। यो युद्धले पहिलो विश्वयुद्धलाई पनि जितेको भनेर अमेरिकी अखबार the New York टाइम्सले रिपोर्ट प्रकाशन गरेको छ। 1914 जुनदेखि सुरु भएको पहिलो विश्वयुद्ध 1918 नोभेम्बरसम्म 4 वर्ष 3 महिना र करिब 2 हप्ता चलेर अन्त्य भएको थियो। सन् 2022 को फेब्रुअरीमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा सेना पठाउँदा मस्कोले युक्रेनको सरकार केही दिनमै ढल्ने र राजधानी किभ छिट्टै नियन्त्रणमा आउने विश्वास गरेका थिए। तर युक्रेनले अपेक्षा गरेको भन्दा सशक्त प्रतिरोध गर्दा प्रारम्भिक चरणमा नै युक्रेनले रुसी फौजलाई पछाडि हट्न बाध्य बनाएको थियो। त्यसपछि युद्ध क्रमशः लम्बिँदै गएको थियो। दुवै पक्षले हजारौं सैनिक, हतियार र अथाह पैसा खर्च गरेर भए पनि युद्ध जारी राखेका छन्। सुरुवाती वर्षहरूमा लडिरहेका सैनिकहरूले समेत यो युद्ध यति लामो खिचिन्छ भनेर अनुमान गरेका थिएनन्। अब हेल्थ टिप्स। आजको हेल्थ टिप्समा के तपाईलाई दाँत सम्बन्धी रोग लागेर हैरान हुनुहुन्छ? दाँत सम्बन्धी रोग लाग्नबाट बच्ने उपायको बारेमा आज हामी चर्चा गर्नेछौँ। अधिकांश मानिसहरू दाँतलाई राम्रोसँग सफा गरिरहेका हुँदैनन्। सानो लापरवाहीको कारणले दाँतमा अनेकौं रोगहरू उत्पन्न हुने गर्दछन्। दाँतमा उत्पन्न हुने मुख्य रोगहरूमा दाँत दुख्नु, जरा कमजोरी हुनु, दाँतबाट रगत आउनु आदि पर्दछन् भने कतिपय मानिसमा दाँत सफा गर्दा गर्दै पनि विभिन्न समस्याहरू देखिने गर्छन्, जसको कारण भनेको दाँत को सफाईका साथै दाँत मजबुत बनाउनका लागि उचित खानपान र पर्याप्त भिटामिनको कमीको कारण हुने गर्दछ। त्यसैले दाँत सम्बन्धी रोग लाग्नबाट बच्नका लागि निम्न कुराहरूमा ध्यान दिनु अति जरुरी छ। शरीरले पचाउने खानेकुरा मात्र खानुहोस्। नपच्ने तथा नसहने चिजहरू सेवन नगर्नुहोस्। गाजर, पालक, टमाटर, अलैँचीको प्रयोग सकेसम्म सधैँ गर्नुहोस्। कठोर चिजहरू दाँतले नचपाउनुहोस्। भिटामिन बी तथा सी युक्त पदार्थहरूको सेवन गर्ने बानी बसाल्नुहोस्। साह्रै तातो र साह्रै चिसो वस्तुहरू सेवन नगर्नुहोस्। बिहान र बेलुका दन्तमञ्जन गर्न नबिर्सिनुहोस्। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।